खुल्यो। म चाहिँ यतातिर हो, सिधै हो, यतै फर्किन्छु। मेरो बाटो भनेको चाहिँ यतै हो। हो ल गाइजहरू, आजको भिडियो कस्तो भइराखेको छ, आजको भिडियो जस्तो लाग्यो त्यस्तै भन्नु भने चाहिँ नबिर्सिनु होला। बाटो भनेको चाहिँ एकदमै यहाँ के भन्छ नि बिजी छ, त्यस्तो कुद्ने ठाउँ पनि छैन। अब यहाँ कुद्नु पनि 50 भन्दा माथि कुद्नै पाइँदैन है। त्यही भएर यो चाहिँ मेरो स्लो मोसनमा मेरो भिडियो हुन्छ। मेरो भिडियो भनेको चाहिँ म जहाँ जान्छु, म जता जान्छु, के गर्छु, सबै कुरा चाहिँ यहाँहरूलाई देखाउनेछु। त्यस्तै भिडियो चाहिँ आउँछ। त्यही भएर मेरो भिडियोलाई चाहिँ यसो लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। अब सेयर पनि मन लाग्यो भने गरिपठाउनु होला, के पर्ला पर्ला होइन। अब मेरो भिडियो भनेको चाहिँ यस्तै, म जता जान्छु त्यतातिर आउने हो। ल है त, अब म चाहिँ एकान्त कुना यता चाहिँ कोसेली निस्किनेछु। कस्तो राम्रो छ है बाटो, यस्तो हुनुपर्छ क्या बाटो। सबै ठाउँमा वरिपरि यहाँ त्यो साइडतिर फुल फुलिराखेको पक्का रोड भनेको यस्तो हुनुपर्छ क्या। अब यति मात्रै भएर भएन, सबै ठाउँ भए चाहिँ साह्रै दामी हुन्थ्यो होइन। अब मैले भनेर हुनेवाला पनि होइन यो। अब देशको नेता गतिलो भयो भनिदिएर अथवा गतिलो पनि छैन, सम्भवै छ। अब निकै गतिलो नभइदिएपछि सम्भव छ र। गाइसहरू यस्तो छ। यस्तै हो गाइसहरू। ल यहाँको व्यापार भयो। अब चाहिँ यहाँ एकान्त कुनातिर म निस्किन आँटेको थिएँ, त्यहाँनिर समय हालेछ, के भएर पनि अब यहाँनिर भैँसेपाटी जाने, यो चाहिँ एकान्त कुनाको छेउमा आइपुगेँ। है त गाइस, यहाँबाट त भैँसेपाटी फट्ट जान्छ भने यताबाट चाहिँ अब सातो बाटोतिर निस्किनेवाला हो। म सातो बाटोतिर निस्किनेछु। त्यतातिर के छ भने चाहिँ म यहाँलाई देखाउनेछु। ल है त गाइसहरू, अब हिँडेर जाँदाखेरि यस्तै हो, कहिले कता कहिले कता कहिले के कहिले के होइन। अब विशेष गरी चाहिँ यो सातो बाटो बल्खुतिर एकान्त कुनातिर जानुभएको छैन भने चाहिँ बाटो यही हो है। ल यहाँनिर चाहिँ जाम भएको छ, जाम जाम खुलिहाल्यो खुलिहाल्यो। अब हिँड्नु परिहाल्यो जाम खुलेपछि त होइन। त्यो पनि एकदम हटाउँछु नि, म धेरै आइसकेको छैन नि। ल है गाइसहरू, एकान्त कुना छेउमा परिसकेँ। यता यस्तोसम्ममा पुग्न आँटिसकेँ। यहाँनिर चाहिँ ट्रायल दिने ठाउँ यतातिर, यहाँ मुनि ट्रायल दिँदै रहेछ होइन।
यस्तै हो। यो चाहिँ यातायात कार्यालय है। है त गाइसहरू, यो यातायात कार्यालय छ। अब यसरी म छोडेर खसीखेल हुने सातो बाटो हुन्छ है। मामासिंह सातो बाटो म पुग्नेवाला छु। अनि यहाँबाट म उतै जान्छु, त्यतातिर गएर म तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेर्दै जानु होला। है गाइसहरू, अब खसीखेल पनि अब आइपुग्यो। यसलाई पनि खसीखेल भन्छन् होइन। खसीखेलबाट अब ठगीखेलतिर लाग्ने हो। खसीखेल, ठगीखेल, डलीखेल, धुलीखेल, के के खेल, के खेल, लगनखेल, चौखेल, कोखखेल होइन, यस्ता खेलहरू छ काठमाडौँमा। अब यो यता खसीखेललाई छोडी अब ठगीखेलतिर म लाग्दैछु। यहाँ पनि जाम छ, छैन रहेछ। यो चाहिँ हिमालय खानचोक हो है। ट्राफिकले यहाँनिर जाने रास्तामा खोलिरहेको छ है। अब ठगीखेलतिर लागियो, खसीखेललाई छोडेर अब यस्तै छ। यतादेखि अलिक धुलो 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 छ बाटोमा अनि है। यहाँबाट पुरा यता ठगीखेल आइपुगेँ है। यहाँ जाता यो चाहिँ सापागाउँको बाटो हो। यहाँबाट चाहिँ माथिल्लो सापागाउँ, लेले, छेले होइन, अनि माथिल्लो कता कता जान्छ जान्छ, मलाई थाहा नभएको के भन्नु छैन। अलिक अगाडि उठ्नु पऱ्यो। ट्राफिकले पनि बिचरा गाह्रो छ हिँड्न यहाँ चाहिँ। यो भोला लागेपछि त जानै पऱ्यो होइन, नबोलाइकन त जाने कुरा भएन। चलाएर मोटरको फेरि यहाँ चाहिँ भत्काइहाल्छ। अब यता उताबाट जानुपर्ने, जान्छ तलबाट घुम्नु नलाउने होला के छ यहाँ चाहिँ। माथि जाम खासै त्यति लामो त रहेन रहेछ। यहाँ सातो बाटो हो यो है, सातो बाटो ठगीखेल हो क्या। यहाँनिर ट्राफिकले धेरै समाउँछन्। मलाई पनि एकचोटि यहाँ चाहिँ फोकटे 500 रुपियाँ खेराइहाल्यो। त्यहाँपछि चाहिँ अब केही पनि गरेको थिएन खास मलाई जस्तो लाग्छ, लाइन कट्यो भनेर मलाई 500 त्यतिकै ठगिहाल्यो। त्यही भएर यसको नाम चाहिँ मैले राखेको ठगीखेल। यहाँ धेरै ट्राफिकहरूले पैसा तिराउने ठाउँ हो, त्यही भएर यसको चाहिँ ठगीखेल राखेको। यो यहाँनिर पनि स्पिड गर्नु क्या छ र बसिरहेको थियो, बसिरहेको थियो अघि, अहिले छैन रहेछ, गएछ। यहाँनिर बस्छ है। अनि यहाँनिर भने चाहिँ यो लागेको पुल बनाउँदैछ। अब यो पुलमा चाहिँ खै कहिले सक्ने हो, यहाँ काम गर्ने मान्छे एउटै देखिन्न। अब काम गर्ने मान्छे भएको गराएको भएको अब छिटै सिद्धिन्छ भन्ने। अब यो बाटो म हिँडिरहेको छु, काम गर्ने मान्छे नै छैन, कुन जुनीमा सिध्याउने हो भनेर चाहिँ अब भन्नुपर्छ यो पुललाई। यस्तै छ नेपालको हालत। यो कुन चाहिँ ठेकेदारले लिएको कुन चाहिँ कम्पनी हो, यो पनि छ कि छैन बाटो भन्ने। अब यस्तो यो चाहिँ रिङ रोडको एकदम बिजी बाटो हो, बनाउनु पर्छ नि रिङै काम छिटैमा गर्ने त होइन होला। मैले भनेको के हुनुपर्ने छ र नेपाल यताबाट अब छिर्नुपर्छ क्या बाटोबाट। गोर्खे पुग्न लाग्यो। अब गोर्खेको बेलामा जाम, त्यहाँबाट सुरु गर्नुपर्ने के छ जाने होइन। जाम चाहिँ खोज्यो है यता। ए होइन, हामी जाम खोल्यो, जाम खोलेपछि दाहिनेतिर अलिक सेक्युरिटी जानुपर्ने हुन्छ है त। म चाहिँ अब उतिर जाने हो, उसतिर जाने हो म चाहिँ। अब यहाँबाट दाहिनेतिर फेरेपछि म उसतिर जान्छु। अब उसतिर जाने भने तपाईँ बुझ्नुहुन्छ होला, मिलाएर बुझ्नुहुन्छ, उसतिर जाने म। अब उसतिर लाग्यो म। उस उस कस्तो उल्टो हो यो त होइन भन्नु। अब उसतिर ए यताबाट हुँदैन, ए उसतिर जानुपर्ने, उसतिर पठाइहाल्यो नि। यो चाहिँ भ्याउँछ क्या बाटो। अब उस बाटो घुम्नु पऱ्यो नि, उसतिर जानुपर्ने। खराब ठिकै छ, म उसतिर जान्छु अनि उसतिरबाट घुमेर आउँछु। के गर्छन् के गर्छन् यार। ल गाइसहरू, आज चाहिँ यो सातो बाटोबाट उसतिर जानुपर्ने थियो। ट्राफिकले यसो घुमिहाल्यो, के गर्नु त अब, यतैबाट उसतिर जानु परिहाल्यो होइन। यहाँबाट चाहिँ उसतिर यसो मोड्नु पऱ्यो। यो पुल कुन जुनी बनाउने यार, काम गर्ने मान्छेहरू पनि छैन यहाँ, मलाई पो टेन्सन लाग्यो। ए यहाँ चाहिँ गर्दैछन् क्या, गाडी चाहिँ देखिन्छ, मान्छे देखिँदैन। कामहरू यतापट्टि गर्दै रहेछन्, गर्दै रहेछन्, गर्दै रहेछन् है गाइसहरू यहाँ। अब उसबाट चाहिँ म उसतिर जानुपर्ने हुन्छ है त। म यहाँबाट उसतिर जान्छु, ट्राफिकले पनि उसतिर भन्थ्यो, उसतिर जान्छु म। सबै उसतिर आउने रहेछन्, म पनि उसतिर जानु पऱ्यो। उस लु ल त उसतिर म पनि मरेँ। यहाँभित्र चाहिँ के रहेछ यस्तो यहाँ। ल गाइसहरू, म उसतिर आएँ, अब उसतिरै जाने हो, जाने हो।
पनि जाँदिनँ म, गोर्खा चोक निस्किँदिनँ म, यहाँबाट निस्किन्छु। यहाँबाट चलाएर यो हो कि कुन चाहिँ बाटो? यही हो, यही हो। के लिएर आएको यहाँ यो बाटो भने चाहिँ अलिकति सानो सानो होइन, जान्ने मान्छे मात्रै हिँड्ने बाटो हो। म पनि बाटो सही आएँ कि रङ आएँ थाहा छैन, तर यही जस्तो लागिरहेको छ बाटो। यो बाटो भनेको चाहिँ उमा निस्किन्छ है साथीहरू, के भन्छ पिस हस्पिटल जाने नै बाटो। म चाहिँ त्यहाँ निस्किनु खोजेको हो, निस्किनु त उता उता कता कता पनि निस्किन्छ नि। यही यहाँबाट हो निस्किनु भने यही हो। ल बाटो त यहाँ छ, बाटो त खतम छ त यार, यस्तो बाटो नि यो छ त। सब कस्तो हिलो बाटो यो त। यहाँ त यति पानी पर्दाखेरि त भरिहाल्छ हौ सबै, भरिहाल्छ क्या। यस्तो हिलोको बाटोमा परिहाल्यो भने यार मलाई चाहिँ खास यस्तो बाटोमा हिँड्नु मनै पर्दैन क्या। मलाई यो गाडी जानलाई बाटो खोलिदियो, खतरा पुलिसको पनि आउँदो रहेछ यार। के गर्नु अब, ल ल कति बाटो हिलो बाटो कति हो गाइसहरू? ए कता हो निस्किने त्यो बाटो? मैले भने एकातिर निस्किन्छ, अर्कोतिर हो कि क्या हो? ल माथिबाट मैले भनेको त्यहाँबाट चाहिँ गोर्खा निस्किनु होला। ल है, यसरी बाटो अलिक सानो सानो छ, सानो सानो बाटोमा बिस्तारै हिँड्नुपर्छ, छिटो गऱ्यो भने लडिन्छ, त्यही भएर स्लो मोसनमा हिँड्नुपर्ने हुन्छ। बाटो त खतम भयो मेरो, म सहीमा आएको बाटो। ल कता आएँ त, कतै हो कि कता हो गएको, कन्फ्युज भयो त। ए हो होइन होइन, यही बाटो सही हो क्या, सही बाटो आएँ म, सही बाटो यही हो, सही बाटो हो। यहाँ यो चाहिँ गोर्खीबाट आउने हो, यहाँबाट चाहिँ पिस हस्पिटल जान्छ है बाटो ठ्याक्कै। अनि यहाँबाट हत्तीवन भन्ज्याङ यहाँबाट भने चाहिँ कृष्ण मन्दिर हुँदै लाँकुरी भन्ज्याङ सरेर डाँडा कटेर जान्छ। ल गाइसहरू, आजको भिडियो चाहिँ कस्तो लागिरहेको छ त्यो चाहिँ नभनिकन नबिर्सिनु होला। ल है गाइसहरू, म जहाँ जान्छु जुन ठाउँ जान्छु त्यहाँको भिडियो चाहिँ यहाँलाई म पक्कै पनि देखाउने नै छु है। सकेसम्म डेली म चाहिँ भिडियो अपलोड गर्छु। म चाहिँ दिनभरि हिँडेको सबै मेरै च्यानलमा म चाहिँ लगाउँछु। ल आजलाई चाहिँ यति, जस्तो लाग्यो त्यस्तै भन्यो भने नबिर्सिनु होला। Okay, see you next video. Okay, फेरि भेटौँला अर्को भिडियोमा।